आज चाहिँ सटरडे एन्ड हामी चाहिँ एउटा सानो राइड प्लान गरेका छौँ तिनजनाले। अनि यो चाहिँ मेरो RTR 160 4V अनि मेरो नाम चाहिँ सुनिल पौडेल। सो हेलो एन्ड नमस्ते सबैजनालाई, you are watching Dream Maker and आज we are planning a short ride. अब हामी चाहिँ कतातिर गइन्छ अलि एक्ज्याक्टली थाहा छैन, सो हजुरलाई म बाटोमा भेट्छु। अहिले चाहिँ बाइकमा चाहिँ रिफिल गर्नु पऱ्यो। अनि मेरो दुईजना साथी यहाँ पहिला आइसकेका छन् अनि यिनीहरूमा दुईजना साथी। सो we are planning आज चाहिँ हाम्रो सोलो राइड हो, सिङ्गल सिङ्गल जाने। जान त हामी एउटा बाइकमा दुईजना पनि जान सक्थ्यौँ, तर हामीले चाहिँ सिङ्गल सिङ्गल जाने प्लान गरेका छौँ। पुरै भिजिन्छ यार त्यहाँ गयो भने त।
सो अहिले हामी चाहिँ मणिग्रामतिर आइपुगेका छौँ। अनि अब केटाहरूले चाहिँ बुटवल चाँडै पुगौँ अनि त्यहाँबाट चाहिँ आनन्दले जाउँला भनेर बाइक बबाल कुदाइरहेको छन्। अनि म पनि पछि पछि हिँडिरहेको छु। हजुरलाई थाहा नै भइसकेको छ हामी चाहिँ तिनजना राइडमा निस्केका छौँ। अनि एफजिएसमा चाहिँ मनोज पन्त छन् अनि अर्को बाइक 150 पल्सरमा चाहिँ आयुष अधिकारी छन्। अनि तिनीहरू चाहिँ एकदमै क्रेजी के। ए केटा हो, सुस्त हिँडौँ न हो। अब घरबाट चाहिँ कहाँ जाने भनेर एक्ज्याक्टली भनेर निस्केको थिएनौँ। अनि बाटोमा आउँदा चाहिँ हामी नुवाकोट जाने प्लान भएको छ। अब भैरवा निस्किँदाखेरि चाहिँ घाम लागेको थियो चरक्क, अनि यहाँ आउँदाखेरि चाहिँ पानी परेर जस्तो भइरहेको छ मौसम चाहिँ, हजुरले पनि हेर्न सक्नुहुन्छ अगाडि। अब यो तिनवटा बाइकको कुरा गर्ने हो भने चाहिँ सबैभन्दा पावर चाहिँ मेरो बाइकको छ अनि सबैभन्दा कम पावर भएको चाहिँ पल्सर 150 को छ। अनि बिचमा चाहिँ एफजिएस बसेको छ जुन चाहिँ मनोजले चलाइरहेका छन्। आरटिआरको मलाई एकदमै मनपर्ने कुरा के हो भन्दाखेरि यसको चाहिँ पावर मिड रेन्जमा पुरै निक्लिन्छ अनि एक्कासीकै सुट हुन्छ क्या 6000देखि 7000 आरपिएमको बिचमा। 100भन्दा माथि त एकैछिनमा हो क्या, एकैछिनमा छोइन्छ 100 चाहिँ, हेर्न सक्नुहुन्छ हजुरले पनि। सो दौडिँदै दौडिँदै हामी चाहिँ बुटवलको बस पार्क आइपुगेका छौँ। अनि अब बसहरू पनि चल्न लागेको छ। अब मैले पनि बाटोमा फ्याट्टो बसहरू चलेको देखेको थिएँ। अनि हाम्रो यो ड्रिम मेकर च्यानलमा चाहिँ यो मेरो चाहिँ फोर्थ भिडियो हो। अनि यो मेरो थर्ड बाइक RTR 160 4V, यो चाहिँ मैले भर्खरै फागुनमा लिएको हो, लकडाउनभन्दा अलि अगाडि। कसम साथी हजुरहरूलाई आरटिआरले कहिले पनि डाउन गराउँदैन होइन। 284मा लिएको हो मैले चाहिँ। अब पावरको कुरा गर्नुहुन्छ भने पावर चाहिँ मिड रेन्जमा बवाल आउँछ, माइलेज पनि 40+ माइलेज दिन्छ। अनि टप स्पिड चाहिँ मैले चाहिँ यो बाइकमा चाहिँ 128 हानेको छु। अनि I am quite satisfied with this bike. अलिकति यो बाइकको चाहिँ सर्भिस र पार्ट्स चाहिँ अलिकति महँगो हो, अब कम्पनीले होप नियर फ्युचरमा चाहिँ अलिकति कम गर होला, अरू चाहिँ दामी छ यो बाइकको। सो हामी चाहिँ अहिले तिनौ खोलातिर पुग्न लागिसकेका छौँ। अब केही बेरमा पुल आउँछ।
अब यो रोड हामीले सिधै कन्टिन्यू गरेर चाहिँ फेरि हामी पश्चिमतिर गइन्छ होइन, नेपालगञ्ज अब यता महेन्द्रनगर।
आज चाहिँ क्यामेरा लास्टै ऱ्याग हान्यो होइन, बुटवल आउनेसम्मको भिडियो नै गायब भएको छ। अनि त्यो पुलको पनि भिडियो गायब भएको रहेछ, झ्याउ भयो।
तर आज त्यो भिडै छ क्या, यहाँ केटाहरूले कुरेर बसिरहेको रहेछ यहाँ।
अघि नैसम्म केटाहरू बबाल दौडिरहेको थियो, अब चाहिँ आनन्दले जाम भनेर आनन्दले हिँडिरहेका छन् अगाडि।
बाटो चाहिँ मा खतम भएछ। अब हुन पनि बर्खाको बेला हो। भयो। What we can expect in rainy days. दुई तिन दिनदेखि होइन यस्तो पानी परिरहेको थियो, ऱ्यागै गराएको थियो। आज यस्तो चरक्क घाम लागेको छ, गर्मी चाहिँ भएको छ क्या। भैरहवामा त अब गर्मी पुरै छोडिदिनु होइन, इभन बुटवलमा पनि गर्मी फिल भइरहेको छ। जे होस् भैरहवाभन्दा त अलिकति शीतल ठाउँ हो जस्तो लाग्छ मलाई बुटवल, अलिकति अब हिल्ली साइड हो।
हामी चाहिँ अहिले नुवाकोट डाँडातर्फ लाग्न लागिरहेको छौँ अनि अलिकति अगाडि आएछौँ, बाटो अलिकति अगाडि नै आएछौँ अनि त्यही भएर चाहिँ हामी अहिले फर्किन लागेका छौँ। आम्मा हो, गाडीहरू पनि कति आएको हो, बाइकहरू पनि कति आएको हो।
लास्टै बाइकहरू गाडीहरू आइरहेको क्या, म पनि नपाइरहेको। यहाँबाट छिर्ने हो। यहाँ चाहिँ हाम्रो तिनवटा बाइक छ अनि सबले आफ्नो आफ्नो बाइकमा चाबी छोडेर गएको छ। मैले आफ्नो बाइकमा छोडेको छु। त्यहाँ कति मजा आयो, कति मजा आएको बाइक कुदाउन।
के मजा आउनु सर्भिसिङ
भेटायो मलाई र मनोजलाई भेटायो।
कहाँ भेटाउन सकिन्छ नि यार। अरे मेरो सर्भिसिङमा देखिनँ, त्यही माथि 6 महिना भइसक्यो, बढी भइसक्यो 6 महिना भयो।
यहाँ मनोजले चाहिँ नास्ता लिन लागेको छ।
अब हजुरहरू जस्तो लेजेन्डलाई भेटाउन सक्यो भने त हामी त कहाँ रेसर हो।
यी भगवान्, दिन्छ केटोले फेरि टुच्छ। हुन्छ, नास्ता किनेर पानी सानी अलि चौचौ चौचौहरू किनेर उनीहरूले मेरो बाइकमा झुन्डाइदिएको छ। आफू चाहिँ बिन्दास कुदाउने भयो होइन। मैले चाहिँ अब बोकेर हिँड्ने अरे, तिमीले भिडियो गरिरहेको छौ, तिम्रो बाइकमा आउँदैन मेरो बाइकमा आउँछ भनेर केटाहरूको भनाइ चाहिँ ठिक छ। च्यात्यो भने फेरि टेन्सन हुन्छ क्या। दौडेछन् अगाडि अगाडि केटाहरू। सो यहाँ चाहिँ मदन पोखरी यो ठाउँको नाम चाहिँ। अनि यहाँ चाहिँ एउटा बवाल रेस्टुरेन्ट छ। ल अब यहाँ चाहिँ नुवाकोटको डाँडा सुरु। उफ्रेको होइन बाइक, भारी बोकाइदिएछ केटाहरूले, अब च्यात्यो भने नि। ओ सही हो। ओ अब अफरोडिङको लागि बनेको होइन यो बाइक होइन। अब टायरहरू त्यो प्रोफाइलको छैन, अफरोड प्रोफाइलको, सो अलिक गाह्रै हुन्छ। अब बाइकको टायरको औकात थाहा हुन्छ आज चाहिँ। ओ म्यान, त्यो बाटोमा ट्रिपल राइड। ए भगवान्, बाइक बन्द गर्नु पर्यो फेरि गाडी। यहाँ चाहिँ एक दिन आरएक्स लिएर आउने मन छ होइन। ओ पुरा टायर चिप्लिरहेको छ क्या, टायरै नाचिरहेको छ, ग्रिप बनिरहेको छैन टायरको चाहिँ, एउटा पनि गोटी छैन टायरमा। अब अन रोड प्रोफाइल हो, च्यात्तो त यार। सामान खस्न लाग्यो केटाहरू, अब कसरी लाने मैले? अब बाइकले दम लाग्छ भन्ने पनि कसरी भन्ने होइन, पुरा बाइकले दम लगाइरहेछ नि त, टायरै स्लिप भइरहेको। बाइकले त बवाल दम लाग्छ नि। यो टायर गोटा गोटा भएको हुनु पर्दो रहेछ क्या, सही हुन्छ नि मतलब। यस्तै फेरि उकालोमा गिटी गिटी बाटो बनाउनु लाग्यो होला के रे। ए केटाहरू खुट्टा राख्यो, मैले राख्दिनँ। सही हो। मुखमा के गयो फेरि यार? ए भगवान्, नजर हटी दुर्घटना घटी है। मेरो बाइकको भिडियो गराएको भए कसैले बवाल हुन्थ्यो क्या। टायर त अब कट लाग्छ जस्तो छ मलाई।
एटीमा बाइक बढाएर बसेँ होइन, अब उकालोमा दम लाउने पऱ्यो, दम नलागिकन चढ्दैन, टायर कट्ने सम्भावना बढी। ओ कत्तल खसोस् के झुन्डाको होला। ए भगवान्, ए भगवान्, कटाइदेऊ। ओ कटारिदिउँ। ओ मजा आएको छ होस् होइन। अँ तिमीले गर्दा मेरो पनि नाच्न लाग्यो। घाम त ओ my God, यस्तो माथि पनि घाम लागेको छ चिटिक्कै। माथिबाट भ्यू चाहिँ बवाल देखिन्छ, मलाई त्यति थाहा छ। छिनछिन छिन गरेछ बाइक यार पछाडि त। ट्रेकिङ स्पोट रहेछ नि त गाइज यो पनि। जहाँ हेरे कपालै कपाल क्या।
किन बे बाइक बाटो यस्तो भयो?
ए भगवान्, बाइक त पुरा, टायर त ओ my lord, डर लाग्यो।
हो रगत
खतरा भ्यू, ओएमजी।
पानी पऱ्यो भने अर्को अब त।
यहाँ खसम लाग्यो फेरि हामी।
तर पहिरो खसेको छ धेरै हो।
So you can enjoy the view. पानी पर्ला जस्तो गरेछ उता सिद्ध बाबातिर, त्यति हो।
यहाँ घाम चर्केर पत्ता
यहाँ फेरि यस्तो टन्टलापुरी घाम छ होइन, बाटो चाहिँ यस्तो छ, अब हजुरले हेर्न सक्नुहुन्छ। पानी परेर यता पनि पुरै भत्किरहेको रहेछ, देखेछ कि नै।
त्योहरू यो पानीले पुरै बगाएछ कि
सो भ्यू चाहिँ असम बवाल छ है, पुरा बुटोल देखिएको छ यहाँबाट चाहिँ।
म चाहिँ छ्याङ बोकेर हिँडेर आएँ।
अब यहाँ चाहिँ यस्तो रुख खसिरहेको रहेछ होइन, अनि अब केटाहरूले यहाँबाट बाइक लिएर आउँछ। सो
यता राम्रो छ, माथि जान सक्नुहुन्न कि माथि पुरै रुख तेर्छ, बाटो छैन।
हो, सो मनोज बाइक त माथि सुताएर लान पर्छ अरे यार। रोक रोक रोक, 1 2, ए छ्याप्यो मलाई। ओ गयो। ए भगवान्, जिम गरेको केटाले खतरा होइन, बाइक त जुरुक जुरुक पारिदिन्छ। ल फेरि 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 त्यही गयो, फेरि त्यही गयो। रोक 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 रोक, ए भगवान्, ल ल ल ल ल ल ल ल ल
लैजा नि यो यहाँ।
ल ल जाऊ, तिम्रो बाइक लिएर जाऊ। ल ल, हाम्रो चाहिँ पल्सर 150 आयो सधैँ गाडी। ल ल ल, नाइस नाइस नाइस, खतरा निकालिदियो त। ल ल, मैले आफ्नो बाइक आफूले लिएर आउँछु। ल, हल्का इन्जोय हान्नु पऱ्यो नि हामीले नि, माथि जान मिल्दैन गरे। सो मेरो बाइकको पालो। How RTR will perform extreme off-road है। Oh, yes, my lord. Oh, गयो कहाँ गयो?
3, 2, 1, up.
गयो गयो गयो।
अबे रोक, म त्यतिन्छु। रोक है,
ए मेरो होइन, भातिन्छ।
रोक रोक रोक, म लेफ्ट साइडमा गरिदिन्छु, रोक न, रोक है।
ल ल,
ल जाउँ।
यहाँ अगाडि टायर फस्यो के?
यो छोप त।
अबे त्यही तल राख्न साले,
ओ हिलोमा खुट्टा गएछ नि त। ए भगवान्,
मेरो पनि गइसकेको छ।
ए झन् उतै गयो। ए ल, कति मजाले गएको त पल्सर फेरि घुवाई घुवाई घुवाई।
पल्सरै जित्यो त। कुनै ठाउँमा म एक्सपर्ट।
बोल न।
फाइनली।
म चप्पल लगाएर हिँडेँ,
जुत्ताको हालत हेर्न सक्नुहुन्छ हजुरले।
म झन्डै चप्पल लगाएर हिँडेको काम।
सेट म्यान। ल ल ल ल ल ल, आउनु त आइयो होइन, यहीँ माथि बाटो ब्लक छ र के। हजारको केटाहरूले जाम न के हुन्छ, फर्किँदैन जा, बाटो ब्लक छ। हो मनोजलाई हेर्न सक्नुहुन्छ हजुरहरूले, पुरा उभि उभिदिएको छन्। बाइक त पुरै माया मारेर चलाउनु पर्दो रहेछ यस्तो बाटोमा। ल अर्को अब्सट्याकल। सो अब यहाँबाट चाहिँ बाटो फुल्ली बन्द छ, माथि जाने कुनै उपाय नै छैन, त्यही भएर हामी चाहिँ तल झरिरहेको छौँ। माथि चाहिँ गर्मी पनि थियो, यस्तो आनन्दले गयो नि हुन्छ यहाँ, यस्तो बटार्न नि पर्दैन। ओह्रालो त हो, अब गाह्रो हुँदैन, अनि उकालोमा भएर गाह्रो भएको। सो ओह्रालोमा झर्दाखेरि चाहिँ गियरमा राखेर झर्नु होला, एकदमै कन्ट्रोल हुन्छ होइन। उकालो चढ्न त एकदमै सजिलो हुन्छ, उकालो चढ्न चाहिँ एकदमै सजिलो हुन्छ। बटार्ने त हो नि बाइक चढाउने यो बाइकलाई होइन, ओह्रालो झर्न हो क्या गाह्रो चाहिँ, कन्ट्रोल गर्नु पऱ्यो, स्पिड धेरै हुन भएन बाइकको। मैले चाहिँ दुई गियरमा राखेर तल झरेर आएको छु, ब्रेकको हेल्प लिँदै आफ्नो बाइकलाई कन्ट्रोल गर्दै। सो बाटो चाहिँ एकदमै खत्तम भएको रहेछ। अब त्यसैमाथि गिटी गिटी छ यसमा होइन, अनि बाइक चाहिँ ध्वस्तै हुन्छ जस्तो लाग्यो। ला
अबे यहीँ साइडमा राख्दै।
ल यहाँ बसेर अब यहीँ बसौँ, यहीँ साइडमा राखेर यहीँ बसौँ।
मा कसम लास्टै गर्मी भयो क्या।
भेजा।
सो अहिले चाहिँ हाम्रो आयुष अधिकारी एच एच ए ल नाइस। मैले चाहिँ आफ्नो बाइक त्यहीँ राख्दैछु, मनोजले म लिएर आउँछु भनेको छ होइन।
खुट्टा पोले यार इन्जिनले।
किन?
तर खुट्टा नलगाम भन्छु।
सो मनोजले चाहिँ मेरो आरटिआर लिएर आइरहेको छ। ए यहाँबाट सुस्तरी हाल है, छोइन्छ त्यो, यता हाल, यता हाल, हो यता हाल, त्यो तल छोइन्छ क्या।
उतादेखि पेलेर उतादेखि लिएर अब स्टार्ट बन्द भने
सो ल
जा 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 जा।
ए नबढाएर
ए रुक रुक रुक। ए मासम
टायर भ्याइदिनु भयो वा। ए धन्नैले धन्नैले वा।
त्यहाँदेखि बाइकसँग जान्थ्यो मान्छेसँग।
टायर त मासर हो,
यहाँसम्म त्यसले खुट्टाले अड्काएको यार।
लामो छ नि त खुट्टा।
यहाँ खस्यो भने त बाइकले त्यसलाई च्याप्थ्यो, मर्दै थिएँ।
अँ ल अब हामी चाहिँ एकैछिन यहाँ नास्ता सास्ता खाने, पानी सानी खाने, अनि त्यसपछि तल झर्नेछौँ त्यो। अब सो अब हामी चाहिँ यहाँ नबस्ने, अलि तल जाने प्लान कुरा भयो। ओ म्यान, नुवाकोट पुग्ने भनेर आएको होइन, अब नुवाकोट चाहिँ पुग्न पाइएन, अलिकति दुःख लाग्यो। अब के हो भने त बाटो यस्तै रहेछ
कति खस्यो बे?
होइन। यहाँ आउने भनेको त अहिले होइन, बर्खाको बेलामा आउनु भनेको त आफ्नो बाइकको टायर धुजा पार्ने हो, अनि बाइक लोट्यो भने त्यसमाथि झन् आपत। सो भर्खरै भर्खरै जसले बाइक सिकिराख्नु भएको छ, म हजुरलाई रेकमेन्ड गर्छु होइन, यहाँ चाहिँ नआउनु होला। आथु आथु पारिदिन्छ है यहाँ आयो भने चाहिँ। जेस मजा पनि यहाँ आउँछ। If you are adventure seeker आउन सक्नुहुन्छ बाइक लिएर, अफरोड बाइक अब हुन्छ नि, क्रस फायर भिआर टाइपको बाइक लिएर आउनु सक्नुहुन्छ मजाले, मजा आउँछ होला त्यो बाइकमा चाहिँ। हामीलाई पनि मजा आयो, त्यस्तो नमजा आएको चाहिँ होइन, जे होस् रमाइलो भयो कि, शनिबार शनिबार जस्तो भयो। अब स्पिड कुदाउन नै हुन्न, तल गइन्छ फेरि लसर लसर गरेर। यहाँबाट भ्यू हेर्नु क्या बवाल छ, यहाँबाट पुरै बुटोल देखिरहेको छ भ्यू त असमै छ। सो सब यहीँ अड्केर यहाँबाट माथि नगएको गाइजहरू हो। जे होस् फोटो सेसन भइरहेछ मजाले। यहाँबाट कुदाम जस्तो फिल हुन्छ होइन, फेरि कन्ट्रोल गर्नु सकिन्न बाइकलाई कुदायो भने चाहिँ। सो आनन्द आनन्दले जानुपर्छ। आजको मजा आयो जे होस् आजको दिनमा। यिनीहरू कहाँ जाने भन्दैछ, बस्ने त भन्छ। अब यस्तो ओह्रालो गिटी गिटी भएको ठाउँमा चाहिँ अलिक पेसमा नचलाउनु होला, कन्ट्रोल गर्न गाह्रो हुन्छ बाइक चाहिँ। मैले यति पनि एक्सिडेन्टले लिइरहेको छैन, जस्ट ब्रेक अनि बाइक चाहिँ 2 नम्बरमा हालेर झारेर आएको छु। अनि चाहिँ एक हालेँ, फेरि 2 हालेँ।
अगाडि गर कुमा, अगाडि गर।
So Manoj, how was the ride? ए गर्मी चाहिँ अति नै भएको छ होइन। हिरो पल्टेर विन्डसिल्ड लगाएर आएको, धुवा निकाल्दैछ। ए मेरो बाइक तान त यार, स्ट्यान्डै लाग्ने भएन।
के भयो?
बाइक तान त पछाडि अझै ल।
तान्ने स्ट्यान्ड आउँछ भएन।
मनोज, यस्तो बाटोमा चाहिँ कसरी चलाउनु पर्छ अलिकति आइडिया?
हल्का अब माथिको ब्रेकलाई हल्का कम हान्ने, तलको ब्रेक धेरै हान्नुपर्छ, माथिको हाफ हाफ हान्दै हिँड्नुपर्छ।
अनि फुल ब्रेक हाने के हुन्छ माथिको?
माथिको हान्यो भने अगाडिको टायर चिप्ल्यो भने कन्ट्रोल गर्न सकिन्न, तलको अब चिप्ल्यो भने कन्ट्रोल गर्न सकिन्छ कि खुट्टाले।
सो यस
माथिको त्यो भयो भने सिधै यता या यता गइदिन्छ, बाइक कन्ट्रोलै गर्न मिल्दैन।
सो ओह्रालोमा चाहिँ होइन ब्रेक हानी हानी अगाडिको
ओह्रालो होस् या ओह्रालो भए पनि अब त्यो माथि या तल जस्तो भयो भने माथि के अरे माथिको ब्रेक कम हान्नुपर्छ।
हो सही हो। यहाँ चाहिँ आयुष अधिकारी। अनि बिचको भिडियो चाहिँ बन्द भएको रहेछ। हाम्रो यहाँ चाहिँ मनोज छन् होइन। अनि हजुरलाई के भन्नु छ?
मलाई के भन्नु छैन, जस्ट इन्जोय ब्रो है, सबैजना रिल्याक्स पारामा है।
सो हामी चाहिँ 1 बजी हिँडेको थियौँ, अनि त्यहाँबाट 15 मिनट चाहिँ बुटवल पुगेको थियो।
अगाडि हो कि पछाडि हो? अगाडि हो।
सही कुदाएको थियौँ के। अनि केटाहरूले चाहिँ 100 100 100 ओभर कुदाइरहेको थियो। अनि बिचको भिडियो चाहिँ अलिकति अनेबल भयो होइन, अनेबल टु भ्यू भनिरहेको छ। सो त्यसको लागि एकदमै सरी। अनि जाँदाखेरिको भिडियो चाहिँ बवाल बनाउने छौँ। अनि हाम्रो यहाँ हुन्छ आयुष अधिकारी, एकदम खुरापाती मान्छे है। हल्का ड्राई पिकनिक जस्तो नि भयो। अब पानी सानी खाएर यहाँ लस्किने मजाले। अब केटाहरू चाहिँ रेडी हुँदैछ। खरो पानी भ्याइयो।
चाउचाउ खाइदिउँ अब। खानु मिला खाएर जान्छ
अझै कतै गएर बसौँ ल कि, अहिले अलिकति बसौँ भने के छ अब
फेरि बस्छ।
हामी चाहिँ यहाँ निस्किँदैछौँ। अलिकति माथि जान पाइएन, त्यही भएर यता बसेको।
होइन, मलाई त टेन्सन छैन, म त यस्तै यस्तै छु।
जे होस् यहाँ चाहिँ मान्छेहरूको फ्लो चाहिँ एकदमै बढी हुँदो रहेछ सटरडेको दिन चाहिँ। अब धेरै बाइक लिएर रमाइलो गर्न आउनु हुँदो रहेछ। अब कतिजना आउनुहुन्छ यहाँ चाहिँ, कतिजना आउनुभएको छ या कतिजना आउने प्लानमा हुनुहुन्छ, तल चाहिँ कमेन्ट गरिदिनु होला।
कति मजाले बसेको।
सो अब चाहिँ हामी यहाँ निक्लिन लागेका छौँ। त्यतिकै स्टार्ट नगरिकन झरौँ, कहाँसम्म जाँदो रहेछ बाइक चाहिँ। न्युट्रलमै राखेर होइन, हल्का फ्युल सेभिङ गर्नै पर्यो। पुरा उठी उठी चलाएको छन् यसले चाहिँ। सो बिचको चाहिँ अलिकति पार्ट डिलिट भएको रहेछ, अब क्यामेराको म्याल फङ्सनिङले गर्दाखेरि। अब त्यसको लागि चाहिँ एकदमै सरी। अनि हामी चाहिँ अहिले तल झरेर आएका छौँ। राखेर तल झरिराख्नु भएको छ भने अलिकति रिस्कको कुरा हो। अब गियरमा हालेर झर्नुहुन्छ, बाइक स्टार्ट गरेर झर्नुहुन्छ भने चाहिँ इन्जिनले चाहिँ हल्का ब्रेकिङ गर्छ, इन्जिन ब्रेकिङ एप्लाई हुन्छ। अब यति न्युट्रल हिँड्दाखेरि अलिकति रिस्क हुन्छ। सो बाइकमा चाहिँ ह्यान्डलिङ गर्न सक्नुहुन्छ भने this is okay, सक्नुहुन्न भने चाहिँ सकेसम्म इन्जिन स्टार्ट गरेर गियरमा चाहिँ तल झर्नु होला। अब मैले चाहिँ अहिले ब्रेककै भरमा झरेर आएको छु। जहाँ अप्ठ्यारो लाग्छ बाइक स्टार्ट गरिहाल्छु मैले चाहिँ। स्टार्ट गर्नु पर्ला जस्तो छ, किन यहाँ अझै त्यो धेरै नै ओह्रालो जस्तो लाग्यो मलाई चाहिँ। सो मैले चाहिँ आफ्नो बाइक स्टार्ट गरिसकेको छु। अनि हेर्न सक्नुहुन्छ अब म ब्रेक नलिकन पनि इजिली तल झरेर आएको छु, because मैले चाहिँ आफ्नो बाइक 2 नम्बर गियरमा राखेर मजाले चलाइरहेको छु। यहाँ धेरै आउनुहुँदो रहेछ राइडरहरू चाहिँ, अब हजुरले हेर्न सक्नुहुन्छ। यो बाटो चाहिँ अलिकति राइड गर्नलाई चाहिँ एकदमै बवाल छ क्या। अलि अफरोडको एक्सपिरियन्स लिन चाहनुहुन्छ भने you can come over here. अब धेरै मान्छेले चाहिँ आफ्नो स्याटरडे इन्जोय गर्नलाई चाहिँ यो ठाउँ प्रिफर गर्नुहुँदो रहेछ। मैले चाहिँ धेरै राइडरहरू देखेँ। अब क्यामेराले चाहिँ अलिकति ऱ्याग हानेर आएको छ, अनेबल टु भ्यू भिडियोजहरू भनेर आएको छ होइन। अनि कतिपय भिडियोहरू चाहिँ त्यत्तिकै दामी दामीहरू चाहिँ त्यत्तिकै उड्यो, त्यसको लागि एकदमै एक्सट्रिमली सरी। अब यसको के गर्नुपर्छ, सफ्टवेयरहरू अपडेट गर्नुपर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। सो हामी चाहिँ अहिले बेसमा आइपुगेका छौँ। अलिकति बाटो चाहिँ अलिकति टफ नै थियो माथि चाहिँ। बदल पोखरीको एकदमै फेमस रेस्टुरेन्ट, अब एकदमै राम्रो छ यहाँ चाहिँ। अलिकति रेस्टुरेन्ट चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, बोर्ड पनि देखिनँ मैले चाहिँ। सो अब चाहिँ हामी चाहिँ टारम्याकमा आइसकेका छौँ। अनि बाइक एकदमै कम्फर्टेबल फिल भइरहेको छ। माथि चाहिँ अलिकति अप्ठ्यारो थियो होइन, केटाहरूले चाहिँ बाइक फेरि अब कुदाउन सुर बनाइरहेको जस्तो लागिरहेको छ। हामीले चाहिँ अब बुटोलसम्म चाहिँ इजिली जाने आनन्दले, अनि त्यसपछि चाहिँ अब हाइवे छ नि त, 4 लेनको हाइवे छ। सो त्यहाँ चाहिँ मजाले अलिकति बाइक चाहिँ पेसमा कुदाउने भनेका छन् केटाहरू चाहिँ। अहिले हाइवेतिर निस्किसकेका छौँ। अनि घरबाट चाहिँ 1 बजी हिँडेका थियौँ, अनि अहिले चाहिँ 3 बजेको छ। सो 2 घन्टा चाहिँ कति चाँडै बित्यो अलिकति थाहा पनि भएन। अब अहिले चाहिँ लकडाउन खुलिसकेको छ, तैपनि अब आफ्नो सेफ्टी चाहिँ गर्नु होला, प्रिभेन्सन मेजरहरू युज गर्नु होला। आइसकेपछि बाइक चाहिँ एकदमै इजी फिल भएको छ। अनि यस्तो सजिलो बाइक चलाएकै छैन हुन्छ नि, त्यस्तो फिल भइरहेको छ कि। अब त्यहाँ अघि नै अफरोड चलाइयो, अलिकति टफ थियो बाटो चाहिँ। अब पानीले गर्दाखेरि धेरै ठाउँमा अब पहिरो गएको पनि रहेछ, अनि बाटो ब्लक भयो फुल्ली, माथि नुवाकोटमा त जान पाइएन। अब त्यसको लागि एकदमै हल्का मन चिसिक्क भयो, तर केही छैन। हामीले चाहिँ आज स्याटरडे राइड इन्जोय चाहिँ मजाले गऱ्यौँ। अब प्रत्येक हप्ता चाहिँ मैले अब स्याटरडे राइडको चाहिँ भ्लग बनाउने छु, अब कतै न कतै गइन्छ हामी चाहिँ। अनि अहिले चाहिँ हामी बुटोलतर्फ लागिरहेका छौँ। अब आरटिआर बाइकको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ एकदमै दामी बाइक हो। अब भर्खरै पनि बुटोलबाट भैरहवाबाट बुटोल आउँदाखेरि चाहिँ बाटोमा अलिकति हाई स्पिडिङमा आएको थियौँ हामी चाहिँ। अनि सबैभन्दा पछाडि चाहिँ हाम्रो 150 पल्सर, अनि त्यसपछि चाहिँ हाम्रो एफजिएस थियो यामाहाको, अनि अगाडि चाहिँ आरटिआर दौडिरहेको थियो। अब आरटिआरको चाहिँ पर्फर्मेन्स एकदमै बवाल छ होइन। अब 160 क्याटेगोरी अब कम्युटर बाइक हो यो चाहिँ। अब कम्युटर बाइकको सेगमेन्टमा यो चाहिँ अब सेगमेन्ट लिडर बाइक हो। अरू बाइकको कम्पेयरमा चाहिँ आरटिआर बेस्ट बाइक हो, त्यो चाहिँ मलाई फिल हुन्छ होइन। अब हजुरहरू चाहिँ आरटिआर छ, हजुरहरूलाई पनि त्यही फिल हुन्छ भने तल चाहिँ कमेन्ट गरिदिनु होला, हजुरलाई चाहिँ आरटिआर कस्तो लाग्छ बाइक भनेर। अब अहिले चाहिँ नयाँ BS6 भर्सनमा चाहिँ एलइडी लाइट दिएको छ, त्यो झन् डोप के लुक्स त होइन, किल्लो रहेछ त्यो बाइकको। माथि गयो भने हामी चाहिँ बुटोलको फुलबारी पुग्छौँ, हेर्न सक्नुहुन्छ हजुरहरूले। चाहिँ बुटोलको 3 पुल, अनि यहाँ चाहिँ एकदमै एक्सिडेन्ट भइरहेको हुन्छ। सो यो पुलमा चाहिँ राम्रो चलाउनु होला। हजुर बुटोलबाट हुनुहुन्छ, यो पुलबाट ओहोरदोहोर गरिराख्नुहुन्छ आफ्नो कामको सिलसिलामा, यहाँ चाहिँ अलिकति सेफ भएर बाइक चलाउनु होला। अब पुल सानो छ होइन, अब हाइवे हो यो, अनि त्यस्तै बाइकहरू पनि पल्टिआइरहेको छ, अलिकति डरै लाग्ने कि। अनि अहिले चाहिँ हामी अब भैरहवातर्फ लागिरहेका छौँ। नुवाकोट पुग्ने प्लान थियो, तर अब अनफर्चुनेटली हामी चाहिँ नुवाकोट पुगिएन, बाटो खराब भएको हुनाले। त्यही पनि होइन, we enjoyed a lot, अब रमाइलो भयो। अफरोड पिच रोडमा चलाउने बानी भएको, अफरोडमा चलाउँदाखेरि अनि छुट्टै नै मजा आउँछ। हामी चाहिँ अहिले बुटोल पुगिसकेका छौँ। अनि अब बुटोलको मेन होइन एकदमै धेरै मान्छेहरू हिँड्ने बाटो हो यो। अनि बाटोको अवस्था हेर्दा चाहिँ अलिकति दुःख लाग्छ। अब यो उपमहानगरपालिका होइन, अनि त्यसैमाथि अब वेल डेभलप छ नि त ठाउँ, अब बाटो चाहिँ यस्तो भएको अलिकति चित्त बुझ्दैन क्या। अनि हामी चाहिँ अहिले बस पार्क पुगिसकेका छौँ। अनि अहिले चाहिँ हामी जयपुर आइसकेका छौँ। अनि अब मेरो केटाहरू चाहिँ मलाई चाहिँ होइन 200 मिटर पऱ्यो क्या भनिसकेका छन्। अब तिनीहरूलाई चेज गरौँ।
भएर पुगिसकेका छौँ। अब भिडियोको एन्डिङतिर जाऊँ होइन। सो हजुरलाई यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि हाम्रो च्यानल चाहिँ एकदमै नयाँ च्यानल हो, 4-5 दिन मात्रै भएको छ अनि 27 सब्सक्राइबर मात्रै छ हाम्रो च्यानलमा। सो मलाई हेल्प गर्नु ग्रो गर्नलाई, अनि म यस्तै यस्तै नयाँ कन्टेन्ट लिएर हजुरको अगाडि उपस्थित हुनेछु। यति भन्दै म सुनिल पौडेल बिदा लिन चाहन्छु। मन पऱ्यो भने चाहिँ लाइक र सब्सक्राइब गर्नु चाहिँ कन्जुसाइ नगर्नु होला गाइस। अब यति भन्दै म बिदा हुन चाहन्छु।
Thank you, Jay Nepal and नमस्कार।